तर पनि मेरोमा पनि आउनु त आउँछ है तपाईँको केटाहरू होइन, जसको
हजुर दा।
के अरे वर्कसप छ होइन। अब अहिले त तपाईँको वर्कसपवालाले के अरे रिकन्डिसन पनि खोलेको छ होइन। अनि तपाईँले पनि
धरानतिर छ नि त।
रिकन्डिसन बिस्तारै बिस्तारै रिकन्डिसन गरेर रिकन्डिसनमा राम्रो पैसा रहेछ है।
यस्तो हो त, अहिले के छ भने यो काठमाडौँभरि रिकन्डिसनको किरासरी छ।
अँ, त्यो चाहिँ हो।
त्यो पनि छ, त्यसको लागि लगानी पनि चाहिन्छ, लगानी मेन चाहिन्छ अनि ठाउँ राम्रो।
राम्रो।
अहिले तपाईँको मेन गेटमा अब मेन ठाउँमा अहिले हजुरको रिकन्डिसन खोल्यो भने 60,000 70,000 1 लाखसम्म भाडा हुन्छ। एकदम ठुलो चाहिन्छ नि त।
हो।
सुरुमै त अब सुरुमा सानो सानो गर्ने हो, बाइक उठाउनु पर्यो। मेन भनेको सोरुमसँग कन्ट्याक्ट हुनु पर्यो, यामाहा, बजाज, होन्डा यिनीहरूसँग कन्ट्याक्ट हुनु पर्यो। कन्ट्याक्ट भएपछि अनि हजुरको त्यही कन्ट्याक्टमै त हुन्छ नि सबै। अनि फोन गरेर बोलाउँछ, यो बाइक छ कतिमा उठाउने, अनि त्यही अनुसारको त अनि सोरुमले अनि जुन डिस्काउन्ट दिन्छ त्यो डिस्काउन्ट दिँदैन क्या, त्यसमै जोड दिन्छ। अब जस्तै 70,000को बाइक छ भने डिस्काउन्टबाट अब 10,000 20,000 पर्छ भने 80,000 90,000 भनिदिन्छ, मान्छे खुसी।
हजुर।
पछि त्यो जुन उसले डिस्काउन्ट पाउँछ त्यो मिल्दैन नि त।
हो। त्यो पनि हो।
ल श्याम दाई जिम गर्नुहोस्, डन भाइ जिम गरे त तिमी अनि त्यो तिनजनालाई पछाएर त।
मैले जिम गरेको छैन हो, आएको 9 वर्ष हुन लाग्यो, कहाँ कहिले पनि फलाम उचालेको छैन।
मजा आउँछ नि। मलाई मजा आउने के भन्दाखेरि तपाईँको त्यो लास्टमा त्यो सिक्स प्याकको गर्छ अनि त्यो तपाईँको यो थाइको गर्छ नि, थाइको माथि डन्डी उचालेर तल माथि।
हजुर, स्क्वाट उठबस।
ए स्क्वाट।
स्क्वाट चाहिँ म हेभी गर्थेँ, मान्छेहरू दङ्ग पर्थ्यो।
है।
स्क्वाट त भाउजू म दङ्गै गर्थेँ, मैले भिडियो खिचेर राखेको थियो, मोबाइलै चोरी भयो।
हाम्रो सुदेश भाइले पनि स्क्वाट चाहिँ गर्दो रहेछ, स्क्वाट चाहिँ गर्छु तर डेड लिफ्ट चाहिँ गर्दिनँ भन्दै थियो नि अस्ति। डेड लिफ्ट चाहिँ मन पर्दैन रहेछ।
नमस्ते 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 सबैजनालाई। के छ, म अलिकति बिजी थिएँ।
नमस्ते नमस्ते नमस्कार नमस्ते।
माइक लाएर नगराउ न।
भाइ अलिकति यो इयरफोन अलिक टाढा लगाऊ यार, तिमी यार यो नजिक नबोल के भाइ, तिमी के इयरफोन हटाऊ होइन, तिम्रो कानै फटाइदिन्छु भाइ, दिमागै फटाइसक्यो।
के छ के छ ओइ पिजिआर कहाँ हराएको छ यो पिजिआर?
म कहीँ हराएको छैन, म कतै।
अहिले हजुरको कुन बाइक छ त? त्यो बेचिदिनु भयो कि अहिले अर्को?
ए के अरे मेरो अहिले त्यो सुजुकीको बाइक छ, GZ भन्ने।
250 या 6?
जे जसको बाइक त मलाई मनपर्छ,
हजुर, 250।
धेरै मनपर्छ भने त्यस्तो।
250 राम्रो छ अहिले।
हजुर।
तर अहिलेको यो न्यु मोडलको छ बाइकहरू, न्यु मोडलको,
सुजुकीको पार्ट्स अलि महँगो हुन्छ क्या।
मेरो
तर हातसँग चलाउँदाखेरि यति मजा आउँछ कि धेरै राम्रो हुन्छ।
मेरो 2013को हो, कति 11 वर्ष भइसक्यो त्यही बाइक।
सुजुकीको त के भने बढे जस्तो इन्जिन टिक्छ क्या उसको, इन्जिन दामी छ, पल्सर जस्तो होइन नि त। अब पल्सरको तपाईँको अहिलेको नयाँ धतुर किनेको एक महिना दुई महिनामा धुवा फालिहाल्छ।
हजुर।
अब सुजुकी यहाँ एउटा दाइको 12 11 10 11 वर्ष भयो अहिलेसम्म इन्जिन खोलेको छैन, मजाको छ।
त्यो चाहिँ मैले अहिलेसम्म तपाईँको क्लच प्लेट पनि चेन्ज गरेको छुइनँ।
एउटा त्यो चलाउनेमा पनि भर पर्छ क्या, कसरी चलाउने, के गरेर चलाउने। चलाइ मात्र हुँदैन, मोबिल मात्र फेरे हुँदैन, त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो।
अब अझै 10 वर्ष कुद्छ, 10 वर्ष कुद्छ।
एउटा कुरा मैले नबुझेको हो कि के हो, सामान किन किन्छ मान्छेले? युज गर्नलाई किन्छ कि त्यतिकै राख्ने त अनि सोरुममा राख्दा भइहाल्यो
डर भाइ।
होइन?
डन्ने खप्नेको कुरा गरिरहेको के खप्नेको
राखिरहन्छ नि त।
यो पिजिआर भर्खरै बिजी थिए, म आइपुगेँ भन्यो, अहिले फेरि बिजी भयो।
मन्त्री हो ऊ त।
उसको त कति आउँछ आउँछ मन्त्री जस्तै।
यो मन्त्री, यो कानुन मन्त्री काम छैन, बेलुकाको 5 बजे 4 बजे फोन गरेर बस्छ मलाई, भन्छ भाइ मेरो फोन किन नउठाएको तिमी भन्छ।
मन्त्री हो।
बिहान उठेर थर्काइदिन्छु म। अनि
भाइ ए राजु भाइ, त्यत्तिकै इम्पोर्टेन्ट कल आउँछ यार, त्यत्तिकै हावातालको कल आएर हुन्छ र तिमीसँग त इम्पोर्टेन्ट कल हुन्छ भने तिम्रो
अनि तपाईँ बिहान गर्ने टाइम हेरेर गर्नु पर्दैन, कहिले 4 बजे गर्छ, कहिले कति बजे गर्छ। त्यतिखेर त म सुतिसकेको थिएँ नि। 3 बजीसम्म म बोरोटमा बसेँ, 3 बजे म बोरोटमा बसेँ, लाइफमा बसेँ।
सपना देख्छ।
अनि त्यहाँबाट गएँ दिदी म सुत्ने भनेर, अनि गएको नि। पछि बिहान उठ्छु त यार उठ्न पाएको छैन, मोबाइल हेर्छु त पुरै मिस कल आयो, फोन आएरहेछ। के हो भाइ अनलाइन भएपछि फोन गर्नु पर्दैन भन्छ, उठाउनु पर्दैन भन्छ।
राजु भाइलाई पिजिआर भाइले बिहान पख सुत्नै दिन्न, फोन गरिरहेको छ।
ए हाम्रो पिए त खत्तम छ यार, राम्रो छ यार दाइ। तर
है।
नाइट ड्युटी हो नि त उसको अहिले, त्यो भएर कि।
ए तिमीले नि यसो गर्नु नि त, अब उसको अब डे ड्युटी हुन्छ, अनि डे ड्युटी भएको बेला उसलाई बिहानै गरिदिनु, ऊ त सुतिरहेको
ड्युटीमा।
होइन के
हुन्छ नि।
होइन म फेरि फोन गरेर डिस्टर्ब गर्दिनँ।
एउटा कुरो होइन, के नाइट ड्युटी भयो भने के अर्काको डे ड्युटी बिगार्दिने
त्यही त के, त्यो पिजिआरलाई सोध्नु
होइन?
बिगारिदिन्छु पकाउनु, भोलिदेखि स्टार्ट काम बिगार्ने।
मेरो पनि अब नाइट हुनेवाला छ है, यो हप्ता मात्रै छ है, यो हप्ता मात्रै डे छ, अनि नाइट आउँछ, अनि सबैले म जगाउने काम गर्छु कि म उठाउने काम गर्छु।
भाइ डाटा अफ गरेर
ल हे ल, हाम्रो दादालाई फलो गर्नु, अहिलेसम्म पनि फलो गर्नु भएको छैन। Follow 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 गर, फलो गर, फलो गर, फलो गर।
सबैले फलो गरिदिनुहोस् है, सबैले फलो गर्नुहोस् है। त्यो फिटनेस हेर्नु छ भने, बुझ्नु छ भने गर्नुहोस् है, सबैजनाले गर्नु ल।
यो परदेशी
त्यो मिल्छ होला हो।
उता माइकको साउन्ड, यता टिटी टिटी टु टु साउन्ड, यो साउन्डले कान खान्छ हौ।
राजु भाइलाई बिचैमा पेलेर मार्ने भए।
के हुँदैन दाइ।
मिस्टर जे बहुत दिनपछि आज आयो
बनाउनुहोस् है, कानुनी दर बनाउनु है राजु दाई।
ए तिमीले बोल्ने बित्तिकै मैले इयरफोन निकालिदिइसक्यो।
के भनेको
तिमीले के बोलेको मलाई थाहै छैन, मैले इयरफोन निकालिदिइहालेँ।
पिजिआर भाइ? पिजिआर भाइ के भन्यो?
कता हराएको थियो नि अहिलेसम्म हेर्दा हेर्दा म बाटो थाकिसकेँ।
म छु त यतै छु। आज हाम्रो दिदीको रोडमा चाहिँ धेरै दिनपछि आएँ, नत्र म हिँडेर आउँछु।
हाम्रो मिस्टर
मेरोमा हुन्छ त अनि मिस्टर जे दाई हुन्छ त मेरोमा, तपाईँहरू आइडी चिन्दैन दाईलाई, मेरोमा हुन्छ है।
ल हेर ल हाम्रो
दाजु 2 वर्ष अगाडिको
ठ्याक्कै दाजु हेर्छ नि, ज्यान त दुईजनाकै बवाल।
यहाँ भाइको पनि छ नि।
फिर्सिमिन दाईको त
हाम्रो जमिन दाइले यो एजमा पनि यतिको मेन्टेन त गर्नुभएको नि,
अहिले पनि इन्ट्रेस्ट गर्छ नि ऊ।
हामी पनि पुरा कोसिसमा छौँ।
एजको आधारमा
हो
ल के के दिदी तपाईँ धरानमा हुनुहुन्छ भने जानु है हाम्रो दादाको फिल्ममा बडी बनाउनु।
त
के के दिदी?
सालसा डान्सर पो त हाम्रो के के बहिनी, सालसा डान्सर बहिनी कहिले काहीँ धरान यसो धरानतिर जाँदा।
के के बहिनीले लगभग 10 केजी वेट उठाउँछ उठाउँदैन त्यो समस्या भयो।
सालसा डान्सर
के बहिनीले
के भनेको 10 केजी अरे लगभग के सम्झेको के केलाई 10 केजी अरे
यो नामै
10 केजी उठाउनु नि गाह्रो रहेछ।
बिचरालाई कहाँ 10 केजी अझ उचाल्छ, धेरै उचाल्छ नि बिचरालाई कहाँ।
होइन हो यो के एकछिन एकछिन पी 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 रमित दाई होइन, रमित दाई यो के के दिदी के अरे दिदीले के भनेको त्यो के डान्सर र सलसल के डान्सर र दिदी?
सालसा Salsa dance
Salsa Dancer.
Salsa dance. ए कहिले देखाएको छैन त अनि कहिले ट्रेनिङ दिनु पर्यो।
आज यो डनले के खाएको छ नि, यो डनको बोली पत्तर उदो भएको छ, अड्किने भएको छ, यसरी भएको छ आज डन।
छिटो बोल्छ कि छिटो बोल्छ अनि बिस्तारो बोल त, बिस्तारो अलि ढिलो बोल त डन भाइ।
म त यस्तै बोल्छु त अनि, मेरो त यस्तै हो त अनि। सल्सा डान्स के मलाई त अब त्यो छोड्दैन क्या, छोड्दैन।
शिलाकी जमानी डान्सर, शिलाकी जमानी डान्सर।
82 83।
टिकटकले गर्दाखेरि तोतले भइसक्यो म त।
2 वर्ष पनि यस्तो है हाम्रो फिर्सिमिन दादाको बडी।
मान्ने यार बढी त राइट। त्यो बाइसेप त डनको घाँटी भन्दा पनि डबल होला।
तिमीलाई फिट जमिन दाइले तिमीलाई यो जिम गरायो भने त तिमी त रुन्छौ कसम।
होला।
भाइहरू त्यहाँनिर जिममा हाम्रो नेपाली अब भाइहरू भान्जाहरू आउँछ कि, अनि उनीहरू उसले गरेको देखेर आउँछन् अनि सिकाइ माग्छन्, सिकाउँछ पनि। उसले आफै पनि भन्दैछ त फिट जमिनले कोही नेपाली देख्यो भने त झन् यसो हेर्छ, जानेन जानेको छैन भने अनि सिकाउनु पर्नेछ नि, गएर सिकाउँछ पुरै, त्यो खेदै खेदै सिकाउँछ। अनि त्यहाँदेखि डराउँछ क्या बाफ्रे, काबु हुन्छ। अब
म एक दुई दिन डराउँछु, त्यहाँदेखि डराउँदिनँ।
यता सुन्नुहोस् है राजु दाई, यता सुन्नुहोस् है, उहाँ दिदीले, माया दिदीले भन्नुभयो नि, अनि त्यस्तै अरूको सपोर्ट गर्ने, अरूलाई साथ दिने, अरूलाई सिकाउने मान्छे नि सधैँ उहाँको जित हुन्छ, थाहा छैन जहिले पनि।
नत्र त थाहा छ ट्रेनरहरूलाई अब घन्टाको आधी घन्टाको एक घन्टा कति धेरै कति एक्सपेन्सिभ छ यहाँनिर त, झन् सक्दैन। त्यस्तै त्यस्तै मान्छेहरूले सक्दैन, एफोर्ड गर्नु सक्दैन क्या, कति महँगो हुन्छ ट्रेनरहरूको। त्यही भएर उसले त नेपालीहरूलाई देख्यो भने त प्रायः सबैलाई आफै गएर सिकाउँछ, अनि अरू गोराहरूलाई पनि सिकाउँछ। उसको त कामै त्यही हो क्या, जिम्मा गरेर उसलाई मन पराउँछ क्या म सिकाउनु, अनि खुसी हुन्छ सबैजना।
त्यो नै भयो। मलाई पनि जान जान मलाई, तर के गरौँ, जाडोमा बिहान उठ्ने गाह्रो हुन्छ।
काठमाडौँमा त चिसो होला है अहिले।
अहिले त हल्का छ, त्यति बढी छैन।
धरानमा चाहिँ अझै त्यस्तो चिसो चाहिँ भएको छैन, ठिक्क छ, एकदम ठिक्क
अहिले त्यति छैन।
म त डर लाग्छ अरे जुङ्गे अफिसर भाइलाई। के को डर
इलाममा तपाईँको इलाममा हो कि धरानमा एउटा दिदी हुनुहुन्छ नि, दाइरे दिदी, अहिले बिहे गर्नु र बच्चा पाएको छ नि, ट्विन्स।
थाहा छैन।
है। अब
टिकटकमै हुनुहुन्छ नि।
चाहिँ भन्नु न, बच्चा पाएको त कतै हुन्छ त अनि।
ए नाम याद भएन हौ मलाई। होइन, टिकटकमा भइरहन्छ नि त, अहिले धेरै चलेको छ नि त।
मनले पनि
यो सिजनै त्यही, यो सिजनै त्यही हो त अनि।
बुढाबुढी नै छ। ए डनको सोच खालि।
हाम्रो हाम्रो नेपालमा अहिले रजनी श्रेष्ठ सिस्टरले राम्रो गर्नु राम्रो छ है।
अँ अँ, त्यो बहिनीले चाहिँ बबालै गरेको छ।
दिदीको त बडी हेर्दै डर लाग्छ मलाई।
तिमी पनि चिन्छौ?
चिन्छु नि भाउजू, मैले फलो गरेको छु नि उहाँलाई।
ए
मालदिप्समा गेम भएको थियो होइन?
अँ,
मालदिप्समा गेम भएको।
त्यही त जेस नेपालको बडी बिल्डिङमा छोरी मान्छे।
मालदिप्समा गेम भएको थियो। एउटा त्यो पातली पातली दिदी हुनुहुन्छ, ऊ भक्तपुरको हो।
अँ, ऊ पनि हो, उसको पनि राम्रो छ। उसको अर्कै, उसको अर्कै हो।
उसको हस्बेन्ड हो कि बोयफ्रेन्ड हो?
हस्बेन्ड होला हौ। हो। के हो, नेवारहरू हो उनीहरू, नेवार त होइन?
बोयफ्रेन्ड हो नि, बिहे गरेको छैन।
त्यसो बोयफ्रेन्ड
हेलो लक्ष्मी आमा नमस्ते।
मलाई थाहा छैन।
लक्ष्मी आमा नमस्ते। के छ?
अहिले त नेपालमा थुप्रो छ हौ, नेपालीहरू धेरै छन्, नेपाली दिदी बहिनीहरू।
म यस्तो यो
एकजना एकजना सिस्टरको मनपर्छ त्यो बहिनी, के पो नाम पनि, जास्मिन, जास्मिन के
अनि जस्तै
जस्मिनको पनि राम्रो छ ज्यू।
अँ जास्मिन के पो लामा होइन के हो त?
जस्मिन लामा, लामा हो।
लामा हो। मलाई सबैभन्दा मनपर्ने मलाई उसको हो बडी। आफ्नो हुन्छ है, तर मलाई एकदम मनपर्छ उसको।
जस्मिन,
My God, उसको क्वाडहरू कस्तो दामी लाग्छ नि।
जस्मिनको हजुर, जस्मिनको एकदम राम्रो छ। उसले पनि अब बिचमा अहिले के अरे खेलेको छैन, तर तपाईँको फेरि आउँछ जस्तो छ।
भइसक्यो फेरि।
अहिले जिउ पहिलाभन्दा पनि खतरा बनाएको छ।
अँ, उसको चाहिँ मलाई एकदम मनपर्छ, खै किन पहिलादेखि मलाई उसको। अनि एकजना यता दुबईमा कहाँ हुनुहुन्छ नि, सलिना राई।
सलिना राई।
सलिना राई उहाँले पनि के मतलब पार्टिसिपेट हुनुभएको थियो जस्तो लाग्छ मलाई। मसँग साथी हुनुहुन्छ सलिना राई भन्ने एकजना हुनुहुन्छ, अहिले त कता दुबईतिरै कहाँ हुनुहुन्छ।
ला मैले
जेस मलाई जास्मिनको चाहिँ अब मलाई मनपर्छ।
जबिन दाइसँग
1 2 3 2 4 दिन मलाई भाउजूको पनि खतरा लाग्छ।
भाउजूले पनि
ए म त कहाँ, म त्यस्तो को मलाई भनेको, म त कहाँ त्यो म भनेको त
अनि हजुरलाई
यसो गर्नु पर्यो चलो दिदी, त्यो यो जुङ्गे अफिसरलाई पनि जिममा यसो सिकाउनु पर्यो, दुई चारजनालाई ढलाउने अरे त्यसले पनि भन्दैछ त।
न कसलाई ढलाउने हो, कहाँ कसलाई ढलाउने भन पहिला, यहाँ टिकटकको कसलाई ढलाउने भन न ल।
दुस्रो यहाँ नाम हामीलाई ढलाउने भयो त कहाँ पठाउने हामीलाई होइन, अरूलाई हो भने त हो।
म त माया लाउँछु हुन्न नभन, मुटु मेरो चोरी जान्छु नभन।
नगर्ने।
हेलो हेलो, नमस्ते नमस्कार। के छ हौ दाइहरूको खबर?
ल डन नमस्ते।
दाइहरूको खबरहरू के छ भन्छ?
ओहो दाइ हजुर नमस्ते। हजुर दाइ के कहाँ हुनुहुन्छ? आरामै हुनुहुन्छ दाइ?
अनि के
यत्रो दिन कहाँ हराउनु भएको थियो दाइ हजुर?
यत्रो दिन हजुरसँगै हो।
के अरे मलाई निद्रा लागिसक्यो भाइ, म त सुत्छु है। अब त्यो कार्यक्रम नहुने भयो कार्यक्रम।
तपाईँ सुत्नु न त, त्यो कार्यक्रम पछि म रुममा पुगेर म कल गरिहाल्छु, टेन्सन नलिनु। ल त्यो कुरा हामी दाजुभाइ गर्ने, दाजुभाइ गर्ने।
ल ल।
ल मेरो दाइ, दाजुभाइमा त्यो भनेको दाजुभाइमा है मेरो प्यारो।
ल हे ल हाम्रो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।